So hello and good morning and Jai Masih to everyone and welcome back to my channel, my YouTube channel family once again. अनि आज चाहिँ हाम्रो चर्चको तर्फबाट चाहिँ आउटिङ यानि सरी आउटिङ भन्नाको मतलब अब ड्राई पिकनिक भन्ने भन्नुभएको थियो पास्टर बा पास्टर आमाले, बट केही कारणवश म एकदमै ढिलो भयो अनि पुग्नुपर्ने म थियो 10 बजे। सो बट म 11 बजिसक्दा पनि म पुग्न सकिरहेको छैन। कारणवश के हो भन्दाखेरि चाहिँ म यो भिडियोको थ्रु नै, भ्लगको थ्रु नै म माफी माग्न चाहन्छु गुरुबा गुरुआमा, पास्टर बा पास्टर आमा, आपा आमालाई। के भएको थियो भन्दाखेरि चाहिँ अब पकाउँदाखेरि ग्यास सकिएको हुनाले गर्दाखेरि सो खाना बनाउँदा बनाउँदा अनि खाना त मैले भन्नको मतलब अब के मैले बनाएको थिएँ फर the church dry पिकनिकको लागि, चर्चको ड्राई पिकनिकको लागि। अनि बनाउँदा बनाउँदा ग्यास सकियो, पुरानो ग्यास रिप्लेसमेन्ट गर्नु क्रममा चाहिँ नपाएर यताउता गरेर चाहिँ गर्ने क्रममा चाहिँ एकदमै ढिलो भयो। अनि यो भिडियो भ्लगको थ्रु नै म माफी माग्न चाहन्छु। सो राइट now उहाँहरूले पनि धेरै कल त गरिसक्नुभयो, बट अब मैले चाहिँ अब कल रिसिभ गरेको थिएन। अब मलाई म आफैलाई नै सरम लाग्यो, अलि अप्ठ्यारो लाग्यो, म टाइममा पुग्न सकिनँ होइन। सो मेनली टाइममा सबै सामानहरू रेडी नभएको हुनाले गर्दा, गर्न नसकेको कारणले गर्दा अनि ग्यासहरू पनि सकिगयो। अनि सो एभ्रिथिङ रेडी भएर चाहिँ म रेडी भएर सामानहरू सबै होइन एभ्रिथिङ रेडी भइसकेको कारणले गर्दा रेडी भएर नै अब जाँदैछु। So if you are new and watching my vlog till now, and please don't forget to hit the bell icon so that you will get all my notification, and do like and share अनि सब्सक्राइब गरिदिन नभुल्नु होला, so that you will get all my notifications. अनि मेरो भ्लगमा अनि मेरो युट्युब जर्नीमा तपाईँ युट्युब फ्यामिली भएर कन्टिन्युटी अघि नै बढिराख्नुहोस् र अपडेट म तपाईँलाई दिइराख्नेछु। सो लेट भइसक्यो र म अब निस्किनेवाला छु। सो ढिला नगरिकन म निस्किनेछु अब। एनिवेज म निस्किसकेको छु र अगाडिको अपडेट म तपाईँहरूलाई गराउनेछु। अनि स्वेटर किन लगाएको, गर्मीको सिजनहरू छ, टाइम छ भन्नुहुन्छ होला। सो म स्कुटरमा जाँदैछु, त्यसैले गर्दाखेरि चाहिँ चेस्टलाई प्रोटेक्सन गर्नको लागि भए पनि म स्कुटर यो चाहिँ लगाएर गइरहेको छु। Okay, see you at Basundhara Park and till then bye. Amos आऊ छिटो, ढिलो भयो। सो फ्रेन्ड्स, म अहिले चाहिँ पुगिसकेको छु, but I was little late, त्यसैले गर्दाखेरि म सङ्गति चाहिँ एटेन्ड हुन पाइनँ। अनि उहाँ यो चाहिँ आमोस छ, अनि अगाडि पास्टरनी आमा, हाम्रो आपा चाहिँ पर बस्नुभएको हुनाले गर्दा आमा लगायत हामी इन्टायर टिम चाहिँ एकछिन केही समय फोटो सेसनको लागि भए पनि, हामी घुमघाम गर्नको लागि भए पनि अहिले हामी आइरहेको छौँ। यो चाहिँ फेवा लेक हो भन्ने तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यसरी हामी अघि बढ्दैछौँ, केही समय फोटो सेसन्सहरू गर्नेछौँ, केही रमाइलो कुराकानीहरू गर्नेछौँ, त्यस्तै छ। सो अगाडिको चाहिँ म अपडेट गर्दै गर्छु के कस्तो भयो, के हुनेवाला छ। So let's go. Right now at the moment म ब्लेसिङ फ्यामिली चर्च मेम्बर्सको साथमा आज स्याटरडेको दिन चाहिँ फेवातालको छेउछाउ यानि वसुन्धरा पार्कमा चाहिँ हाम्रो ड्राई पिकनिक थियो। So we came here. अनि पछाडिको भ्युजहरू चाहिँ यस्तो छ। अनि आमुष्य is here. अनि हाम्रो ब्लेसिङ फ्यामिलीको मेम्बरहरू चाहिँ उता हुनुहुन्छ। Photo session. Aunty, पास्टरनी आमा। हेलो ब्लेसिङ फ्यामिली। यो चाहिँ बिहाइन्ड the screen है।
अझै देखाउनु जस्तो देखिन्छ होला।
मोबाइलमा हेर न, मोबाइलमा, उहाँ मोबाइलमा हेर के। राइट now हाम्रो फोटो सेसन्सहरू सकिसकेको हुनाले गर्दाखेरि हामी चाहिँ यहाँ बसेर केही समय कुराकानी अनि भ्युजहरू हेर्दै रिफ्रेसमेन्ट हुँदैछौँ। अनि आफ्नो महिनौँ दिनको कुराकानीहरू यताउता सेयर गरिरहेको छौँ। अनि परमप्रभुको अनुग्रह धेरै ठुलो छ हाम्रो जीवनमा अनि परमप्रभु भलो पनि हुनुहुन्छ। हामीले आफ्नो जीवनमा नसोचेको कुराहरू पुरा गर्नुहुन्छ अनि सधैँभरि यसरी हामीलाई एकअर्कालाई प्रोत्साहन र उत्साह गर्दै अघि बढ्नलाई मौका अनि समय दिइराख्नुहुन्छ। त्यसको लागि धन्यवाद छ परमप्रभु तपाईँलाई। लिटल बिट वकान देख्दैछु जस्तो टाइम पास। अहिले चाहिँ हामी थोरै अगाडि आइपुगिसकेको छौँ अनि फेरि पनि हामी विश्राम गरिरहेको अवस्था छ। अनि यहाँ हामी तल चाहिँ माछाहरू हेर्दै थियौँ। अनि पोखराको फेवातालको बोटिङ प्राइसहरू अलिकति एक्सपेन्सिभ भइरहेको छ पहिलाको भन्दा। सो यस्तै छ, के गर्नु, वसुन्धरा पार्कबाट हामीले सस्तो हुन्छ होला भन्ने सोचेको थियौँ, but looking at the price menu, like price अलिकति kind of okay and normal, but अलिकति महँगो पहिलेको भन्दा चाहिँ। अनि यहाँ चाहिँ रुबेन भाइ र आमोस चाहिँ डुङ्गामा चढ्दैछ आमोस, अनि म चाहिँ भिडियो सुटहरू गरिदिँदैछु यसरी होइन। अनि हल्का रमाइलो चलिरहेको छ। अनि अरू ब्लेसिङ फ्यामिलीको मेम्बर्सहरू चाहिँ अगाडि जानुभएको छ। अनि हामी फेरि ब्याक टु चौतारीमा आएको छौँ।
ल
के अरे आमोस, चिया खानु है, हामीले यहाँ वसुन्धरा पार्कमा चिया खाँदै।
त्यसमा खाएपछि त धापन कसरी लाउने हो?
दुध दुध मात्रै होला नि।
ए चटपट बेच्छ?
चटपट आउनु, एकदमै मिठो चटपट बनाउँछ है, एकदम मिठो, एकदम मिठो।
मिठो बनाउँछ। एकैचोटि 3 कप खान्छ अरे यसले चाहिँ चिया।
मलाई जुत्तामा।
सो now अहिले चाहिँ हाम्रो चिया सेसन सुरु भएको छ। अनि हामीले चाहिँ यो दिदीकोबाट चिया ल्याएको थियौँ अनि उहाँकोमा चटपटे पनि पाउँछ भन्नुभएको छ। So guys, my YouTube family friends, तपाईँहरू यदि वसुन्धरा पार्कमा आउनुभयो भने चाहिँ don't forget to buy चिया अनि चटपटे पनि उहाँकोबाट है त।
Hello, this is Ruben Father.
बाँदर।
Number 1.
सिङ्कट सिङ्कट कट।
मिठो मिठो चोकोबार।
फ्री
फ्री भएपछि दिनुहोस् रे।
Free.
No no no, video content. साँच्चै फ्री होइन, तिम्रो कन्टेन्ट चाहिँ भाइरल हुन्छ होइन। भ्लग बनाइरहेको छ। त्यस्तो पनि होइन।
ल।
खाऊ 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 खाऊ।
लेख्नु न, भट्टे युट्युब च्यानलमा फ्री पाएको।
ऊ तिम्रो फ्रेन्ड।
खै होला नि, फुटबल खेल्दै थियो।
रुबेन भाइहरू चाहिँ एक्चुली फुटबल खेल्दै थियो, बट मैले बोलाएर ल्याएर आएँ चिया सेसन सुरु भएको हुनाले गर्दाखेरि। अनि यहाँ चाहिँ आमसीले कुल्फी केही समय अगाडि पाएको वितरणको कुल्फी डोबिङ एन्ड खाइङ एन्ड the चिया मिठो हुन्छ भन्दैछ। म्याङ्गो होइन, भित्रपट्टि बदामको रहेछ।
बच्चाहरूलाई।
आमाले पनि त्यसरी नै खाँदै हुनुहुन्छ।
So this is kind of हल्का रमाइलो, don't take it serious होइन। अनि yeah, it's like this, रमाइलो हुँदैछ, कार्यक्रमहरू हामी गरिरहेको छौँ। अब चाहिँ उता गेम सेसनको लागि सुरुवात प्र्याक्टिस गर्दै राख्नु भएको छ। भाइहरूले यसरी मजाले खाएको देख्दा चाहिँ होइन रमाइलो लागिरहेको छ। सो भ्युजहरू यस्तै छ, रमाइलो नै छ, तपाईँहरू आउन सक्नुहुन्छ। फाइनली हाम्रो नियरली 2 our dry picnic यहीँ खत्तम भइसकेको छ। अनि सबैजना हामी चाहिँ यसरी फर्किँदैछौँ।
ल बाई बाई।
हुन्छ, बाई बाई आपा, बाई बाई। हस् हुन्छ, जमसी।
Bye bye.
So
किन बोक्नु पर्ला यार?
Masi is here. आलु ले लो, समोसा ले लो, पुरी पुरी भनेका।
काका।
हजुर।
13 भन्दा 17 किन्यो हुन्छ नि।
यो 16 हो।
ए 16, 16। 17 प्रो किन्यो हुन्छ नि।
अब 17 मैले किन्दाखेरि आएको थिएन नि त।
मतलब मेरो मतलब के?
महिमा, स्तुति, प्रशंसा भेला भएर एकअर्कामा गर्नको लागि है त। Bye bye.
Bye bye.
Bye bye. Guys, हाम्रो आजको ब्लेसिङ मण्डली परिवारसँगको आजको हाम्रो चाहिँ ड्राई पिकनिक सेवा सङ्गति प्रार्थना सबै सकिसकेको छ र अब हामी आफ्नोतर्फ घरतर्फ फर्किँदैछौँ। अनि अब चाहिँ बस पर्खिरहेको छौँ। म त स्कुटीमा आएको थिएँ, बट हाम्रो ब्लेसिङ परिवारहरूको मेम्बर्स बस आइसक्यो र उहाँहरू बसमा जाँदै हुनुहुन्छ। सो
गाइस, हेर्नु त, मेरो बल लिएर आइदिएन। एउटा दाइले फालिदियो मेरो बल, त्यो भएर।
Okay, bye bye. राम्रोसँग जानु होला। See you next Saturday. ल आमोसे, ल बाई बाई, तिमी पनि जाऊ ल। ल।
जाम बल टिप्न, ल by.
Okay, bye bye. Let's go. हामी चाहिँ सो आजको हाम्रो चर्चको ड्राई पिकनिक प्रोग्राम पनि सकिसक्यो। Sorry to update you that I was so little late, किनकि म चाहिँ खाना पकाउँदा पकाउँदाखेरि चाहिँ ग्यास सकिएर चाहिँ ग्यास फेरि रिस्टक गरेर चाहिँ बनाउनु परेको कारणले गर्दा लिटल बिट लेट भएको थियो। सो आजको सङ्गति हाम्रो यहाँ सकियो, dry picnic fellowship with Blessing family and church. So stay tuned and update for until next Saturday हाम्रो भेट हुनेवाला छ। टिल then म अर्को स्याटरडेको लागिसम्म यो चर्चको भ्लगिङ अपडेट गराइदिने गर्नेछु है। ओके, ब्याक एगेन भनेर म भन्न चाहन्छु। किन भन्दाखेरि चाहिँ म आज ब्लेसिङ परिवारसँग बिहानको समयमा म गएको थिएँ एट वसुन्धरा पार्क। अनि I am finally back again at my home. आशा गर्दछु ब्लेसिङ परिवारहरू पनि आरामले अनि सुरक्षित साथ घर पुगिसक्नु भएको छ। अनि the main thing I'm back again भन्नुको चाहिँ के हो भन्दाखेरि चाहिँ लाइक एक्चुली घर पनि पुगिसकेँ। अनि just to say through my vlog for my YouTube family होइन, whenever I'm with Blessing family अथवा परमप्रभुको भवनमा गएर आउँछु अनि मेरो सारा चिन्ता फिक्री होइन, निराशा जति पनि आउँछ, टेन्सन जति पनि हुन्छ नि, त्यो सबै कुरा चाहिँ हराएर जान्छ क्या होइन। अनि whenever I meet with my Blessing family, आपा, आमा अनि all the believers, In there. त्यहाँ चाहिँ म गइसकेपछि एक प्रकारको उत्साह, आनन्द, प्रोत्साहन अनि पाउने गर्छु। अनि वचनले त्यसैले भन्छ नि, परमप्रभु भलो हुनुहुन्छ, आमेन। अनि साँच्ची नै ती कुराहरू मेरो जीवनमा भइरहेको छ, हुने गर्छ। अनि त्यो कुराहरू तपाईँहरूलाई चाहिँ म जस्ट यो भ्लगको थ्रु तपाईँहरूलाई चाहिँ भन्न चाहेको मात्र हो। अनि another thing is that कि म actually right now at the moment छुट्टीमा छु। अनि छुट्टीमा भएको कारणले गर्दा भ्लग हाल्ने कोसिस गर्छु भन्ने सोच्छु, बट सानोतिनो फटाङ फुटुङ कामहरू यताउता गर्दाखेरि कहिले कहाँ पुगिरहेको हुन्छु, कहिले कहाँ पुगिरहेको हुन्छु, कहिले कुन ठाउँमा गइरहेको हुन्छु। सो त्यसैले गर्दा भ्लगिङमा चाहिँ कन्टिन्युटी दिन सकिरहेको छैन। सो I promise त होइन, but I will try my best to do it, to update the thing in my life, के कसो भइरहेको छ अथवा भ्लगिङमा चाहिँ म हाल्ने कोसिस गर्नेछु। अनि thank you for now, हजुरहरूको साथ सपोर्टको कारणले गर्दाखेरि चाहिँ मेरो युट्युब फ्यामिली होइन, लाइक, सब्सक्राइब अनि सेयरहरू गरिदिइराख्नु भएको छ भन्ने विश्वास गर्दछु, आशा अनि अपेक्षा गर्दछु। त्यो सबैको कुरा कारणले गर्दाखेरि चाहिँ लाइक 600 समथिङ थियो, बट now 714 yeah 15 something. Slowly slowly मेरो एचिभमेन्ट्सहरू ग्रो हुँदैछ होइन। अनि thank you all, तपाईँहरूको साथ सपोर्टको कारण अनि धेरै मायाको कारणले गर्दाखेरि चाहिँ इन्करेजमेन्ट अनि भइरहेको छ, प्रोत्साहन, उत्साहहरू मिलिरहेको छ। तपाईँहरूलाई धन्यवाद दिन्छु। अनि thank you for till now watching गरिराख्नु भएको लागि। अनि don't forget to hit the you get, तपाईँहरूले लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अनि सुपर तपाईँले जापान्स भ्लगलाई चाहिँ माथि होइन छिटै silver button, golden button अनि डायमन्ड बटन सब पुऱ्याइदिनु हुनेछ। अनि मेरो जर्नीमा साथ सपोर्ट दिइराख्नु हुनेछ। Thank you all watching till now. Bye bye, see you next vlog. Love you all.